यो चे साह्रै मिठो।
पटक। लु लु खदाल्नु पनि परेन। नमस्कार, आज चाहिँ डेमा र हामी चाहिँ दिउँसोदेखि लगभग 12:30 बजीदेखि मोमो बनाएको होला। मोमो बनाएर थकित बनाएर आज चाहिँ डेमा र म चाहिँ मुकबाङ गर्ने, मोमोको मुकबाङ गर्ने भनेर यहाँहरू माझमा हामी दुईजना उपस्थित भएका छौँ। वरिपरि धेरैजना मान्छेहरू पनि हुनुहुन्छ, तर मुकबाङ चाहिँ डेमा र म मात्रै गर्ने होइन। डेमा आज मुकबाङ खाने दर खाने होइन, आटी नाटी खाने होइन।
खाने खाने खाने
ल यहाँहरूलाई कस्तो लाग्छ धेरै नबोल्नौ, हाम्रो भिडियो कस्तो लाग्छ है तपाईँहरूले भनिदिनु होला है। पहिलोचोटि मुकबाङ अहिलेसम्म गरेको छैन, पहिलोचोटि डेमा र म चाहिँ मुकबाङ गर्दैछौँ। मुकबाङ भनेको गम के गम खाने।
गर्दैछौँ। खाने मोमो खाने लु खाउँ है, लु खाउँ।
ल खान सुरु। फेरि मोमो चाहिँ के भयो कोनि दिउँसोदेखि बनाएर होला, अलिक पेटक पेटक
यो धेरै टाइम राखेर ल
धेरै समय राखेर पनि होला। सेली पनि सक्यो। अघिदेखि यहाँनिर क्यामेरा मिलाउँदा मिलाउँदा क्यामेराम्यान पनि एउटा चाहिने रहेछ हौ, नत्र त नहुने रहेछ।
अब भोलि अर्को राखौँला न, आज त अब यस्तै हो। ल खानु
खासमा एकै गाँसमा खानुपर्ने दुईटा पो बनाएछु।
आँटेन नि त मुखमा। हजुर
जुन चेस नै गरिएन नि त। लु
ए लु चे झन्डै झरो।
ए यता अचार लगाएर चाहिँ चेस गर्नुपर्ने थियो।
त्यही त अचार लगाएर।
लु फेरि अचार लगाएर ल हामी चाहिँ खायौँ है।
साह्रै मिठो
दिउँसोदेखि बनाएको यति मिठो भएछ।
होइन, कुरुक कुरुक गर्दैछ त हौ। अनि निल्दा
अन्त नि डेमाले चाहिँ यस्तो लिनुहुन्न, खासमा नखानु नै पर्ने हो, तर पनि अब पिरो लाग्छ, खानु मन लाग्छ। सन्जु मिस त्यहाँ दुईटा केरा पनि ल्याइदिनु त, दुई तिनवटा। डेमाले चाहिँ तातो पानी पिउँदै हुनुहुन्छ।
एक्लै हुँदा त यति मिठो, जोडी हुँदा झन् कति मिठो होइन।
अन्त डेमाले त खाँदाखेरि डेमालाई पो सम्झिनु हुँदैछ कि क्या हो, जोडी हुँदा बिचमा राखेर खाँदा कस्तो हुन्छ भनेर।
अनि अति नै मिठो। ऊ अगाइसकेछ यत्रो पो मिठो र नमिठो।
मोमो चाहिँ गत्तिलो भयो।
गतिले भने मिठो छ मेरा पोहोरको अत्रो अत्रो भन्दा त कता कता मिठो।
अचार पनि टेस्टिलो।
सन्देका यसो गर्नुपर्छ कि।
यसरी राखेर डेमा
सिलामको चटनी
त्यो चाहिँ मिठो भएछ क्या।
धेरै त कहाँ छ दिनु।
दिनभरि बनाएको
टक्क दिनभरिको कमाइ।
के अरे मुखमा लाउन सघाउँछु।
ए होइन, म आफै लाउँछु। अब चाहिँ हेर है, म एकैतालमा लाएँ है त। त्यसका बाजे।
यो खदाल्नु पनि परेन।
यो चाहिँ अलिक सानो सानै थियो क्या।
लु यहाँ खाने हो, केरा नखाए त यहाँ एक हातले त अनि खदाल्न सकिँदैन रहेछ नि त।
केरा पनि खाने जान्न एउटा कोक लिएर आउनु त दुइटै हातले। ल खन्दारौँ। ए दुईटा मोमो चाहिँ एउटै भएको रहेछ यत्रो।
यति स्वादिलो भयो कि अचार पनि यस्तो मिठो छ।
सिलामको अचार चिङफिन हालेको होइन।
लसुन प्याज दुध दुईचोटि खोर्सानी हालेको होइन,
टमाटर र चफेन्दा।
यस्तो टेस्टी भयो।
चफेन्दा भनेको बुझ्छौ?
सकिँदा।
होइन, चफेन्दा भनेको बुझ्दैनौ कि? ल
को भन्नु त?
टमाटरलाई चाहिँ चफेन्दा भनिन्छ क्या
ए
लिम्बूको भाषाबाट हो भने,
लु आमामा एक थाल त गइसक्यो त हौ।
नेपालीबाट हो भने रामबेडा,
रामभेडा, रामभेडा कि गोलभेडा डेमा?
ए गोलभेडा।
ए आमामा
रामभेडा त के भाषा हो? खाँदा चाहिँ
यसरी खाने हो नि त।
निम्याक लाएर बरु टाइम लागोस् मिठो गरी बनाएर खाने है।
धेरै पिरो भयो। खाने खासमा मिसाउनु हुने कि नहुने हो, तर खाने।
पापालाई चटनी मोमो खाने भयो।
यहाँ राख्ने लु।
आउनु न त लु। झरो झरो
यस्तो जरो खाने हो नि त।
भयो जति सबै नै झरो।
अब चाहिँ पिरो हुँदै गयो।
चटनी खाऊ
आमा यसको बिहे टोइलेटमा निकाल्छ।
न। अब खुर्सानीले मुख पोल्यो भने टोइलेट बस्दाखेरि साथीहरू टोइलेट पोल्यो भने चाहिँ माथि सुवा सुवा गर्दै टोइलेट बस्नुपर्छ है। तल पोल्छ होइन, माथि पो सुवा सुवा गर्दै बस्नुपर्छ है।
आयो। मोमो खाँदा यसरी गाउँले पाराले खाने हो नि त।
अन्त त्यो यत्रो यत्रो मोमो चाहिँ च्याट्ट लगायो, त्यो मुखै नभरिने, न अघाउनु न त्यही त ढ्याप्प नखायो नि,
के यत्रो यत्रो खानु, मुखमा ठ्याप्प होस् न होइन डेमा हामीले खाएको जस्तो। अब चाहिँ पिरो पिरो हुन थाल्यो, अब चाहिँ खाइ नसकिने रहेछ है।
अघाउँदै गइयो नि।
अब चाहिँ पेट पनि घोच्नु थाल्यो।
त्यो चाहिँ के को कुखुराको मासु खोसेको खोसेको थियो नि।
मिठो भएन, ढाकर आउनु थाल्यो।
लु अघाइयो, ल अघाएकै रहेछ।
लु
मेरो यो त के ढोट्टो भएको त कसो गर्नु,
यसलाई अब राख्दै राख्दै सास्दै सास्दै खानुपर्छ कि।
अब खेरो जान्छ त्यत्रो निमेक लाएर बनाएको होइन।
आयो
म यति चाहिँ खाएँ है, त्यति खाएँ है।
अब डेमा दुईटा चाहिँ खानु न।
आए कता कता दुख्नु थाल्यो कि।
ल हाम्रो मुकबाङ चाहिँ यति नै भयो है, आज चाहिँ खान सकेन। झन् खानु मन लाग्यो ल, दिनु मिल्ने भए त अब यतै मोबाइलबाट यता छिराइ पठाउनु पर्ने थियो, के गर्नु, छिराउनु मिल्दैन।
त्यही त दिउँ त कति नै लाग्यो नि, के गर्नु
त ल यहाँहरूले हाम्रो भिडियो हेरिदिनु भयो होला, कस्तो लाग्यो हाम्रो डेमा र मेरो मुकबाङ।
है। जस्तै लागे पनि अब खाइएको छ, खाइँदैछ,
अब भने चाहिँ यहाँहरूबाट हामी छुट्टिन चाहन्छौँ।
अघाउँदै गइयो।
डेमा र म चाहिँ अगाउँदै गइयो। अब यो राख्दै राख्दै खाँदाखेरि भिडियो पनि लामो हुन्छ होला। अब भने चाहिँ यहाँहरूबाट हामी छुट्टिन चाहन्छौँ है डेमा।
छुटौँ छुटौँ, बाई
ल भन्दै हाम्रो मुकबाङ यहाँहरूलाई कस्तो लाग्यो फेरि पनि प्रतिक्रिया गर्नुहोला, अनि लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको मुकबाङ चाहिँ यही अन्त्य गर्न चाहन्छौँ।
होला, नमस्कार।
नमस्कार।